बितिसक्यो, अलिअलि खर्च त पठाउनु भएकै छ, तर पनि नानीहरूलाई सोचे जस्तो गर्न सकिएको छैन। हामीले नै दुःख त गरेकै छौँ, खै के हो के हो।
हुन त हो भाउजू, ऋण तिरिसकेको छैन। यति ऋण तिरेर खान पुगे हुन्थ्यो। उता दाइलाई पनि सजिलैसँग पैसा पठाउन सक्नु भएको छैन होला।
होइन नानी, बुढा विदेश गएपछि त हामीले पनि अलि राम्रो लाउनु पर्यो, मिठो खानु पर्यो, केटाकेटीलाई नि अरूको अगाडि त अलि हेर्नाउने बनाउनु पर्यो नि। उता दाइले पनि राम्रै लाएका होलान्, मिठै खाएका होलान्, हामीले मात्र दुःख गर्नुपर्छ भन्ने छ त।
भाउजू किन यस्तो कुरा गर्नुभएको? किन यस्तो सोच्नु भएको तपाईँले? तपाईँको सोच पनि अब परिवर्तन भयो। दाइ पनि दुःख गर्न जानुभएको भाउजू। दाइ दुःख गर्नु गएको हाम्रै लागि होइन र?
होइन, के हुँदैछ यहाँ नन्द भाउजूको? के को भलाकुसारी हो यो?
ओहो रञ्जित बाबु, आउनुहोस् आउनुहोस्, यहाँ बस्नुहोस्।
ओइ हल्ला कति गरेको?
अर्की अझ माम गएर गएकी छे, अर्की पनि भागी भए त यी सबै मिलेर उखर माउलो मचाउने रहेछन् नि।
होइन ममता, के भयो तिमीलाई? अब त दाइले विदेशबाट पैसा टन्न कमाएर पठाएका छन् क्यारे, अब के चाहियो त? अब त यताउति घुम्नु, राम्रो राम्रो लुगा लगाउनु, रमाइलो गर्नु, अब के भयो त? अब यस्तै त हो नि, गर्नुपर्छ।
खै दाइ के भन्ने, दाइलाई पनि उहाँ बसेर काम गर्न कहाँ सजिलो होला र? आफ्नो परिवारसँग छुट्टिएर बस्न उहाँलाई पनि पीडै भएको होला।
कति चकचक गरेका, उता गएर खेलेर बसे हुँदैन?
नाइ नखेल्ने।
तपाईसँगै बस्ने। के कराएको, किन गाली गरे? त्यता घाम छ, यता शीतलमा बसेका नि।
हे लाटी, किन डराएको? मैले तिम्रो दाइलाई चान्चुने ठाउँ पठाएको छु र राम्रो ठाउँ पठाएको छु नि। उहाँ ऊ सुपरभाइजरको काम गर्छन्, सुपरभाइजरको काम कति राम्रो छ, कति राम्रो, त्यत्तिकै डराउँछ तिमीहरू।
कर कर जल्दी कर, काम चोर साला, जल्दी कर, क्या देख रहा है, काम कर, जल्दी कर, काम चोर साला, जल्दी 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 उठ, उठ जा उठ जा उठ जा उठ जा। अरे क्या कर रहा है, जल्दी कर, लात मार दूंगा फिर, काम कर, काम चोर।
हेलो दाइ, सन्चै हुनुहुन्छ? अनि खाजा खानुभयो त? अनि काम के कस्तो छ दाइ? अलि आफ्नो शरीरको ख्याल गरेर काम गर्नुहोस् है दाइ, धेरै धबेडी गरेर नगर्नुहोस् है दाइ काम।
खै खै फोन, म कुरा गर्छु। काम राम्रै छ क्यारे? अब मोज मस्तीमै त दिन बित्यो होला नि। यता पनि चाडपर्व आउँदैछ, यसो 40-50 हजार पठाइदिए हुन्थ्यो।
अलिअलि पैसा सकिएर केही हुँदैन, पैसा कमाउन त गाह्रो छ पार्वती, तर अब म अनि तिम्रो हालखबर के छ, नानीहरू कता छन्, बालबच्चालाई पनि आरामै होला, अनि ममतालाई पनि सन्चै होला नि होइन?
ल ल, सबलाई सन्चै छ। पैसा चाहिँ अलिक चाँडै पठाइदिनु पर्यो। फोनमा पैसा धेरै नसक्नु। काटिदिएँ मैले फोन।
ए फोन त काटिसकेछ। आज पार्वतीले किन यस्तो व्यवहार देखाएको होली? खै अब बालबच्चाहरू पनि आरामै होलान्, ममतालाई पनि सन्चै होला, तर पार्वतीले यस्तो व्यवहार देखाउनु नपर्ने, किन यस्तो व्यवहार देखाए? जेसुकै होस् अब के गर्नु, नौ डाँडा पारी छन्, जे होस् उनीहरूको भलै होला।
ठिक छ
अब तिमीलाई मनपर्छ भने भइहाल्यो नि।
अब यता पनि हेरौँ है।
ल जाउँ जाउँ। के लाने त अब?
अब के खाने?
खै भन न, जे खाइदिन्छ। अनि साउनी, खानेकुरामा के के छ त?
दाजु उता विदेशमा त्यस्तो दुःख गर्ने, भाउजू यता रोमान्स। मैले जाने। रन्जित दाइ नमस्ते, कता गएर आउनुभयो?
नमस्ते। कहाँ गएर आउनु? यसो पारीतिर घुमेर आउँ भनेर हिँडे।
ए हो र, पारीतिर पो जान लाग्नु भएको। तपाईँसँग एउटा कुरा गर्नु थियो।
किन नमिल्नु र? तिमीले भन्छौ भने एउटा मात्रै हो र, हजारवटा कुरा गरे पनि मिल्छ, हजारवटा।
हेर्नुहोस् दाइ, हाम्रो परिवारको लागि मेरो दाइ उहाँ विदेशमा मुटु फुटाएर काम गरिरहनु भएको छ। रन्जित दाइ, मेरो दाइलाई त्यति सजिलो छैन। जुन दृश्य मैले हिजो देखेँ नि, त्यो दृश्यले मेरो मन रोएको छ।
कस्तो दृश्य? कुन दृश्य भने तिमीले?
हिजो म कामबाट फर्किँदा जुन दृश्य तपाईँहरूको देखेँ नि, त्यो दृश्यले मेरो भाउजूको पनि मन लाग्छ छैन।
कुन दृश्य? प्रश्न भन्न, प्रश्न।
कुन दृश्य हुनु? मेरो दाइले विदेशमा रगत पसिना बगाएर कमाएको पैसामा तपाईँहरू रमाएको दृश्य।
ए, तैँले जे कुरो थाहा नपाउनु पर्ने थियो थाहा पाइस्। ल ठिक छ, अब न रहन्छ बाँस न बच्छ बाँसुरी।
के कुरा हो त्यस्तो बाँस र बाँसुरीको?
हेर, जुन दिन तँलाई देखेँ त्यो दिनदेखि मेरो रातको निन्द्रा गायब। तँलाई म चाहन्छु, तँ मेरो चाहना थिइस्, तर तेरो भाउजू बिचमा आई। हुन त तेरो दाजु विदेशमा गएका थियो, त्यसैले तेरो भाउजूलाई एउटा सहारा चाहिएका थियो, त्यो सहारा मैले दिएँ। तर मेरो उद्देश्य त्यो थिएन, मेरो उद्देश्य थियो त तँ थिइस्, तँलाई म चाहन्थेँ। तर केही छैन, आज त्यो उद्देश्य पनि आज पुरा हुने हो, आज अहिले नै पुरा हुने हो।
अगाडि नबढ, अगाडि नबढ है, अगाडि नबढ है, अगाडि नबढ।
अब मरे पनि जिउँदै भए पनि ठेगान त लाउनै पर्यो,
रन्जित दाइ, रन्जित दाइ, छोड्दे मलाई, छोड्दे मलाई, मलाई छोड्दे, छोड्दे, छोड्दे मलाई, छोड्दे मलाई, रन्जित दाइ, छोड्दे, छोड्दे, छोड्दे मलाई रन्जित दाइ।
ठेगान त लाउनै पर्यो।
आमा, फुपू कहाँ जानुभयो?
कहाँ नै गएको होला, ल आइहाल्नुहुन्छ नि।
फोनै आउनु भएन, दिक्क लागिसक्यो।
किन दिक्क मानेको, आऊ खेल्न जाउँ।
होइन भाउजू, एक्लै बसिरहनु भएको छ, ढोकामा तालचा पनि लगाएको छ। ममता कता गइन् होली त?
अनि भाउजू, त्यो ममताको कतै चक्कर पनि चलेको थियो कि? तपाईँलाई त कुनै कुरा भनेकै होली नि, के कसो भाउजू?
त्यस्तो त केही पनि भनेकी छैनन्, कहिले काहीँ टोलाएर चाहिँ बस्थिन्। अब मैले बुढालाई के जवाफ दिने होला?
खोइ मलाई त हेर त्यस्तो केही पनि लागेको थिएन। सरल व्यवहारिक थिइन् ममता, घरै छोडेर जाने जस्तो मलाई लागेको थिएन। अझ यी भाउजूले त त्यो ममतालाई कति माया गर्थिन्।
अब हेर न, भाउजूले माया गर्छन् भनेर मात्रै नि त भएन नि, उसको इच्छा आकाङ्क्षा छ। अब दाजु विदेशमा, अनि उसले आफ्नो इच्छा आकाङ्क्षा पुरा गई घरमा छोडेर, यही हो लास्टमा कुरा।
अब गाउँकी चेलीबेटी अब घरै छाडेर गयो भनेर हामी चुप लागेर बस्ने कुरा भएन। कतै पुलिसलाई पो।
कहाँ पुलिसलाई खबर गर्नु? पुरा गाउँले बेइज्जत हुन्छ, हाम्रो बेइज्जत हुन्छ। हुँदैन हुँदैन हुँदैन, यो हुँदैन हुँदैन बाबु, हुँदैन। हेर बाबु, दाजु पनि विदेशमा छ, उसलाई पनि असर गर्छ, तर यो लफडा चाहिँ नगरौँ बाबु, नगरौँ। अहिले 2-4 दिनमा फर्केर आउँछु नि। न
तर पनि मैले के जवाफ दिने हो? एकचोटि फोन गरेर विदेशमा भन्ने पो हो कि? ए एक्लै आइस त उहाँबाट?
आमा फुपू कहाँ जानुभएको, कहिले आउनुहुन्छ?
कतै गए होइन, एक दुई दिनमा आउनुहुन्छ।
ओहो बहिनी पो आएछ त, नआएर कति भयो नखेलेको, आइज खेल्न जाउँ।
अब चिन्ता केलाई लिनु, केटाकेटी मान्छे होइन, 2-4 दिनमा आइहाल्छ। यो पुलिस सुलिसलाई खबर गरेर लफडा नमचाउँ है, यो कुरामा लफडा नमचाउँ।
खोइ के हो के हो, मैले त कुरै बुझ्न सकिनँ। अब पछि खोज तलास गर्ने भन्नुहुन्छ भने म के भन्न सक्दिनँ। हेर्न साथी,
हजुर
अब त्यहाँ त्यस्तो आपत परेछ, ममता हराइरहेछ।
हजुर
अब पुलिसकोमा रिपोर्ट गरौँ भन्दाखेरि त्यो रन्जितले फेरि नगरौँ, त्यस्तो झमेला नफसौँ भनेर रोक्यो मलाई। यस्तो बेला फेरि त्यो किस्नेलाई विदेशमा भएको मान्छेलाई फेरि फोन गरौँ कि भन्ने मलाई लागिरहेछ।
हुन्छ नि,
तसो नम्बर छ भने मलाई ले त, खै म फोन गर्छु।
मसँग छ नम्बर त। नम्बर त यहीँ छ। यस्तो बेलामा धेरै अत्याउनु हुँदैन, मिलाएर कुरा गर है त। यहाँ नम्बर यहीँ छ, ल यहाँ म फोन लगाइदिन्छु ल।
खै ले त ले, यही नम्बर होइन त?
हो यही नम्बर हो।
ल म त्यसमा कुरा। हेलो कृष्ण दाई हो? तपाईँलाई आराम छ दाई?
अस्ति मात्रै 50,000 पैसा पठाइसकेको छु पार्वतीको हातमा, ऋण पनि तिरिसकिन् होला। काम राम्रै गरेको छु भन्थिन्, बच्चाहरूलाई पनि राम्रै गरेको छु भन्दै थिइन्, अनि बहिनीले पनि राम्रै छ ठिकै छ भनेकी थिइन्।
तपाईँसँग बोल्न नपाएको पनि धेरै दिन भयो दाई। कुरा के छ भने अस्तिसम्म कुरो त ठिकै थियो, तर
अनि के कुरा बेठिक भयो भन न, भन छिटो, के बेठिक भयो भने?
दाई कुरो के भने ममता हराएको आज 2 दिन भयो दाई, अत्तो पत्तो छैन, कता गयो खोइ।
ममता, अनि ममतालाई के भयो भने? म यता आएको पनि 2 वर्ष नागिसकेछ, अब म पनि आइहाल्छु, भोलि नै आउँछु, फ्लाइट समातेर नेपाल आइहाल्छु। म भोलि नै आएर म मेरो बहिनीलाई खोज्छु, भोलि नै आउँछु, म भोलि नै आउँछु।
हुन्छ दाई, तपाईँ आउनुहोस्, अब तपाईँ छिटै आउनुहोस्। अब त्यो कृष्ण दाई पनि साह्रै दुखी रहेछ, जहाँ गए नि हन्डरै हन्डर त्यसलाई। यता पार्वती भाउजूको पनि चाल मलाई अलिक ठिक लागेन।
मलाई पनि त्यस्तै लाग्छ,
त्यो रन्जितसँग कता कता अलिक शङ्का लाग्छ।
मलाई पनि त्यस्तै शङ्का लागिरहेछ,
उता फेरि बहिनी पनि बेपत्ता, थाहै छैन कता गयो।
बेपत्ता भइयो। ए अहिलेको कुरा काटेर के बसिराख्नु, जाउँ, यो अर्को कुरा गरेर हुँदैन, आफ्नै काम कति बितिरहेछ, जाउँ ल जाउँ।
कहाँ चाहिँ गइनु होला त?
खै के जान्नु, यसो वरिपरि सोधी हेरौँ नि त, पत्ता लाग्छ कि।
जाउँ न त, जाउँ। तपाईँले ममतालाई देख्नुभयो? खै
हजुर, तपाईँले कृष्ण दाईको बहिनी ममतालाई कतै देख्नुभयो त?
खै मैले त देखाएको छैन।
यत्रो खोजिसक्यो, कहीँ भेटिँदैन।
अत्तो पत्तो छैन।
के गरिआयो भने आइहाल्छ नि, त्यो बेलुका आइहाल्छ नि। के जाऊ।
बाबा, हिजोदेखि हामीले केही नै खाएको छैन।
बाबा, हिजो राति हामी तीन पिँढी नै बसेको।
बाबा, हामीलाई राति कस्तो डर लागेको।
अब म आइपुगेँ नानी, तिमीहरू पिर नगर। ल म आइपुगेँ, पिर नगर। पार्वती, भाइ तिमीले पार्वतीलाई देख्यौ?
अह दाइ, मैले देखेकै छैन, कति भइसक्यो भाउजूलाई नदेखा।
कहाँ गइन् होला त? कहाँ गइन् होला त पार्वती? पक्कै पनि पार्वतीले मलाई धोका दिई, मलाई त्यसले धोका दिई। कोसँग गई होला त त्यो? रन्जितलाई पनि देख्दिनँ, पक्कै पनि त्यो रन्जितसँग गयो होला। धोकेबाज, कमसेकम मेरो ख्याल नगरे पनि बच्चाको त ख्याल गर्नु पर्थ्यो त्यसले। पापी है
बाबा, भोक लाग्यो,
बाबा, भोक लाग्यो।
भोक लाग्यो।
पख, म मिठो खाजाको व्यवस्था गर्छु ल।
हस्।
नानी हो, यो खाएपछि कहिल्यै भोक लाग्दैन अनि कहिल्यै डर लाग्दैन अनि कहिल्यै बाहिर सुत्नु पर्दैन, मिठो निन्द्रा लाग्छ। यो खाएपछि म पनि जहाँ भतरिनु पर्दैन, आनन्द हुन्छ हामीलाई, आनन्द हुन्छ। लौ सानो, यो खाएपछि तिमीले कहिले भोक लाग्यो भन्नु पर्दैन। तिमीले यो खाएपछि कहिले डर लाग्यो भन्नु पर्दैन। ल ल, यो खाएपछि तिमीलाई मिठो निन्द्रा लाग्छ है।
पेट पोल्यो। बाबा, मेरो मुटु ढुकढुक गर्यो।
बाबा, मलाई कस्तो निन्द्रा लाग्ला लाग्ला जस्तो भयो।
तिमीहरूलाई केही बेरपछि भोक पनि लाग्दैन, अनि डर पनि लाग्दैन, अनि पेट पनि पोल्दैन, निन्द्रा पनि मिठो निन्द्रा लाग्छ। एकैछिन पख ल।
बाबा, मेरो मुटु ढुकढुक भयो।
बाबा, मलाई गाह्रो भयो।
बाबा।
छोरी, तिमी सुत्यौ, अब तिमीले कहिल्यै निन्द्रा लाग्दैन, निन्द्रा लागेन भन्नु पर्दैन। सुत, राम्ररी सुत ल। अनि तिमीलाई अबदेखि कहिल्यै डर लाग्दैन ल। ल राम्ररी सुत ल नानी। ए तिमी राम्ररी सुत है, तिमीलाई अब कहिले भोक लाग्दैन, कहिले भोक लाग्दैन। अब हामी सबै सँगै बस्ने ल। ल मलाई पनि लामो निद्रा लाग्दैछ। हामी सबै सँगै सँगै आनन्दले बस्ने है ल।